Guys, welcome to my new day, new vlog guys। New day त के भन्नु, अब रात परिसक्यो है। अनि म चाहिँ अहिले रातमा निस्केको छु। बेलुकाको 6 बजेर 56 मिनट गएको छ, 7 बजे नै भनौँ न है। अब यस्तै छ गाइस, दिनभरि सुत्ने रातभरि उठ्ने। राति अब कति बजीसम्म गर्नुपर्छ थाहा छैन है। अब अहिले रात पनि लागेको छैन, टक्क म यहाँ जडीबुटी जाँदैछु है। के गर्ने गाइस, यस्तै छ। राइडर धेरै भयो, पेसेन्जर छैन। आज शनिबार पनि हो, अब शनिबारमा खासै राइड पनि लाग्दैन नि त। गाइस मेरो एउटा राइड लागेको छ है यहाँबाट पाटन ढोकाको। यहाँबाट मान्छे निस्किन्छु भनेको छ, कहाँबाट निस्किने हो? हो नामको चाहिँ तपाईँको लोकेसन एउटा देखाउँछ के हो?
त्यो गल्ली हो के? अँ
किन बाटै छैन यार। यहाँ को मन्त्री हिँडेको छ, को हिँडेको छ?
हजुर,
को मन्त्री हिँडेको छ क्या? अगाडि पछाडि गार्ड लगाएर हिँडिरहेको छ।
उडाइदिनु दाइ। मान्छेहरू मान्छे जनताको पैसा खाएर गाडमा हिँड्ने हो।
पुरा सेक्युरिटीमा हिँडिरहेको छ र त।
अनि त्यो पनि गार्ड लिएर।
त्यसो भए ड्याङ्गै बम हानिदिनु पर्ने क्या है। ए यो माधव नेपाल हो जस्तो लाग्यो मलाई। माधव नेपालको घर यतै छ नि त।
ए
माधव नेपालको त सांसद पद गइसक्यो भने होइन,
त्यसको त पद गइसक्यो।
त्यही त, त्यसको घर यतै छ। माधव नेपाल हो जस्तो लाग्यो मलाई।
माधव नेपाल त हाम्रोतिरको हो, रौतहटको हो।
हो, घर यतै छ क्या। माधव नेपाल हो? हो,
मेरो क्षेत्रबाट जिताएको।
माधव नेपालको त सांसद पद गइसक्यो त, त्यही पनि सेक्युरिटी लगाइरहेको छ यार है।
माथिनेहरू झोलेहरू।
घर यतै छ क्या यसको त्यहाँनिर।
यसको पार्टी पनि त घोषणा भएको छैन के, राष्ट्रिय पार्टीमा घोषणा पनि भएको छैन। तर पनि गार्ड बिराड लुट्नेहरू नेपालको नियमै थाहा छैन के भनेर मात्र जनताको लागि क्या।
जनतालाई लुट्ने मात्र छ क्या।
मलाई त माओवादी काल नै राम्रो थियो जस्तो।
तर माओवादीले धनी धनीलाई लुटेर होइन गरिबलाई त दिन्थ्यो, यहाँ त गरिबलाई लुटेर धनीलाई दिइरहेछन् भने।
गरिबलाई दिन्थ्यो। माथि आओस् न माथि राजतन्त्र आउँछ भने फेरि माओवादी काल आउँछ।
हो
आऊ त्यस्तै आऊ। यसै पनि मान्छेहरू मरिरहेको, त्यस्तो पनि मर्छ, मरोस् न,
हो,
किन त्यसै गरी मरोस्।
अनि
मान्छेहरू गरिब मान्छेहरू धनी त हुन्छ।
हो।
त्यसको पद खारिज भरे त्यसको राष्ट्रिय पार्टी हो, त्यसको के को गार्ड हो?
अब यो एउटा मान्छेलाई हेर कति रुपियाँ खर्च भएको छ हेर न, त्यत्रो गाड, त्यत्रो पेट्रोल, त्यत्रो गाडी खर्च होइन, अगाडि पछाडि सेक्युरिटी। राम्रो काम गर्ने भने त सेक्युरिटी राख्नै पर्दैन नि।
हाम्रोतिर गयो क्या माधव नेपाल, हाम्रो क्षेत्रबाट जित्या।
हो। ए
जितेपछि एक दिन पनि गएको छैन घुम्न।
रजनीको भान फेरि आउँछ त्यो भोटमा 84मा आउँछ।
हो, 84मा आउँछ त्यहाँ।
तिमीलाई त्यहाँ
के अरे बिना ढेवाको विदेश पठाइदिन्छु भन्न आउँछ।
बिना ढेउवाको फ्री भिसा फ्री टिकट, गांड में डाल लो अपनी फ्री टिकट फ्री भिसा। ठिक गरे माथिने त्यो पनि त्यस्तै हुनु पर्यो।
हो,
माथि मधेसीहरूले बुझ्दैन कुरो।
कुरै बुझ्दैन हो।
म आफै मधेसी हो दाइ, तर के उनीहरू बुझ्दै बुझ्दैन।
कुरै बुझ्दैन हो, जसले जे
मात्र मासु भात खायो जेमा दिने उनीहरू।
हो
राम्रो पढे लेखेको मान्छेलाई चुन्नुपर्छ, विकास गराउनु।
हो
एकपल्ट जितेर आएछ, प्रधानमन्त्री बनिसकेछ, केही गरे आएन विकास, तर पनि त्यही मुजीलाई दिने भोट। मुजी भनेको त तिमीहरू हो, त्यो होइन कि?
हो, जनताहरू हो क्या भेडा त।
माथिन त्यो त उताको शेरबहादुर देउवाको भेटाभन्दा पनि उताको भेटाहरू अरू प्रभाव छ। सुदूरपश्चिम भनेको सबभन्दा पिछडिएको प्रदेश, सबभन्दा पिछडिएको जिल्ला रौतहट हाम्रो मधेसमा।
हो,
चिक्ने यो झोलेलाई जिताउनु पर्ने थियो त तपाईँ नै भन्नु दाइ।
त्यहीको प्रतिनिधि फेरि हो प्रधानमन्त्री बन्छ फेरि, हो कि होइन? माधव पनि प्रधानमन्त्री बन्यो, सेरे पनि बन्यो, गर्ने केही होइन फेरि। हान्दै क्या हो, साइडलाई त बालेको हेर्नुपर्ने हो।
अरे लगाइदियो मात्र।
कता पैसा हो क्या?
110।
ओ चेन्ज छैन त यार, हेर है
सामानमा ल कि छोड्दैन। मसँग त खुल्ला छैन दाइ, हजार हो।
90 रुपियाँ पुग्छै पुग्दैन है। हेरौँ,
10 त छैन भाइ,
20
कति पुग्छ पुर्याउनु?
30 40 50 60 70 75 मात्र भयो। ए 85, 5 रुपियाँ पुगेन है।
ल ल हुन्छ।
हस् हस्। तपाईँ हो डोलमा? डोलमा डोलमा भनेको
धन्नै म अरू ठाउँमा पुगेँ।
हो? उहाँ कहाँ जाने र?
तर होइन, एउटै एउटै ठाउँ हो, तर अलिकति माथि तल हो कि।
ए हो र,
दुईजनाकै नाम आकृति भएर यहाँ मिस्टेक भयो। आकृति हो भनेर भने मैले अँ भनिहालेँ। हो, कति हो?
हेर्नुपर्छ। 81।
हेलो, कता हुनुहुन्छ?
हजुर,
म यही लोकेसनमै छु त।
यो संस्कृति गेस्ट हो।
त्योबाट अलिकति अगाडि आइहाल्नु त, तपाईँ उभिएर बोलिरहँदा थोरै अगाडि आउनु न। बाइक चढ्यो।
ए हस् हस् हस्। यो पनि गर्ल्स होस्टेल हो? ए हस् हस्। ई सेवामा हाल्दै हुनुहुन्थ्यो, ई सेवा नचलेर। धापासी होइन? धापासी
क्यान्सल भएछ त राइड।
हजुर,
क्यान्सल भयो कि नेट नचल्यो हो?
टेन्सन भएको छैन, छैन, नेट नचले।
छैन होइन? नेट नचल्यो।
हस्, ठिक लाग्यो?
म लगाइसकेँ त।
ए हो, कहाँ?
बुढा नीलकण्ठ।
ए ल्याउन जानु भने त टाढा छ त यार।
यहीँ हो, यहाँ आइसकेँ, यहीँ यही माथिबाट यहीँ हो, 100 मिटर।
ए ए ए जानुपर्ने त त्यहाँ हो?
त्यहाँ दाइ आउनु भइसक्यो, अनि त्यो राइट
ए म त यो ल्याउन जाने हो कि भनेर।
अनि कतिको लाग्यो दाइ? कतिको बज्यो?
पठाउमा हो कि इनड्राइभमा हो?
तपाईँ के गर्नुहुन्छ?
म इनड्राइभ गर्छु।
म नि इनड्राइभै हो।
हो, इनड्राइभमा त यार धेरै सस्तो छ यार।
अँ भने है, लिन जाने म 200 मिटर थियो है बिहान, 2 किलोमिटर देखाइदिइरह्यो क्या। पछि त त्यो एसएक गरेपछि अनि लिन जाने बेला 2 किलोमिटर रिजर्भ बनाइदियो।
है
अनि फेरि रेट चाहिँ फेरि त्यो सानो भर्याङदेखि 22 धारासम्म क्या, सबै 60 रुपियाँको खाइदियो त्यत्रो के गर्ने?
ए 60 रुपियाँमा है?
अँ
कति बजीदेखि गर्नुभयो?
मैले 6 बजीदेखि हौ, 10 बजीसम्म गर्ने अनि नगर्ने
6 बजीदेखि हो। ए म त 7 बजीदेखि गरेँ।
हो।
अँ
भिडियो नै हुन्छ यसमा, भिडियो नै गर्नुहुन्छ होला नि कोही बेला।
हजुर, भिडियो नि हुन्छ, गर्छु। तपाईँ पार्ट टाइम हो क्या?
अँ पार्ट टाइम जस्तै हो त।
ए
तपाईँको फुल टाइम होला है?
मेरो त फुल टाइम हो,
कति घन्टा गर्नुहुन्छ दिनको?
गरिन्छ नि 10, 11, 12 घन्टा।
मैले इन्ड्राइभ गर्नु थालेँ भर्खर 20-21 दिन भएको भर्खर।
ए भर्खर हो भयो, मेरो त 1.5 वर्ष जति भयो।
तपाईँको धेरै धेरै भइसक्यो।
बङ्गाल जाने, बङ्गाल।
हजुर हुन्छ हुन्छ, जान्छु।
हजुर होइन, बुक गरेको थिएँ कि।
बुक गरेर त यता
तपाईँ हो? बस्नु।
हस्।
गाइज आज काठमाडौँमा यत्रो खतरा पानी परेको कुरै छोड्दैन यार।
कहाँ पऱ्यो पानी चाहिँ?
म चक्रपथदेखि उता मागलबारी मान्छे लिएर जाँदै थिएँ, यस्तो खतरा पानी पऱ्यो कि आमा 10 मिनट म त त्यो बाइक चलाउन सकेन क्या। बाइक चलाउन नसकेर अनि त्यो बस स्टपमा रोकेर बाइक अनि रोकेर अनि 5 मिनट बसेर पानी अलि बित्यो नि, अनि त्यसपछि मान्छेलाई लिएर गएको।
अलि माथि राख न मोबाइल।
यस्तो खतरा पानी परेको कुरै छ यार। ओहो, त्यो पानीको पुरै सिधै आँखामा आउने क्या, बाइकै चलाउन नसके त्यस्तो भएको।
भिज्यो लुगा नि? लुगा भिज्यो भिज्यो।
भिज्यो त लुत्रुकै, प्यान्ट जुत्ता सब भिजेको। ल
फेरि आउनु भएको छैन के होला के?
उठ न, के हो, 7 बजे गएको मान्छे आज 1-2 बजे आउँछु, 1-2 बजे आउँछु जस्तो, 1-2 बजे आउँछु जस्तो लाग्थ्यो।
दिनभरि सुतेर पनि अनि
चिसो भयो क्या, सब भिजेको यार, त्यो डेन्जर।
सब भिजेछ त नि।
यस्तो पानी मैले जिन्दगीमा देखेको थिइनँ यार। यहाँतिर पानी परेको छैन फेरि कोटेश्वरतिर त थोप्पो पानी छैन।
त 7 बजेतिर मात्र आयो, तर सानो आयो त्यो। 3 4 5 6 7 850 900 यति हो।
अनि 7 बजे गएर कति कमाउँछन् के कुरा गरेको थियो? 150 रुपियाँ छ मोबाइलमा।
3 4 5 6 7 8 9। ल गाइस, आज 7 बजे गएर 11 बजेसम्मको कमाइ चाहिँ 7 बजे गए।
अँ 7 बजिसकेको थियो राइड गर्दाखेरि। फर्स्ट राइड गर्दा त कति 7 बजेर 5 मिनट गएको थियो।
ल 900 रुपियाँ कमाएर ल्याउन सफल भयो उहाँले, पानीमा भिज्दै भिज्दै।
गाइस त्यही हो, आज अब राइडमा गइरहेको थियो, बेलुका 6 बजेर कति मिनट गएको थियो। अनि त्यसपछि फेरि मैले राइड गर्दा चाहिँ 7 बजेको थियो। गाइस अब खानासाना खाने, डङ्गरङ्ग सुतिने, पानीमा दह्रो भिजियो है। त्यो रेनकोटले पनि धान्दैन क्या, के भन्ने यार, रेनकोट पनि कामै छैन। अब यो डबल सिङ्गलवाला रेनकोट पनि किन्ने अनि डबल पनि लगाउने, अब बर्खाभरि त्यस्तै गर्नुपर्ने होला जस्तो।
भोलिबाट त पानी पर्छ के त, भोलिबाट त असार भयो, भोलिबाट त असार हो त, झरी सुरु।
त्यही त।
ल कपडा चेन्ज गर। ए टाउको दुख्यो पानी भिजेर भन्नु।